दर्शकबिन, ठिक 8 बजी कालिम्पोङमा मतगणना सुरु हुनेछ र तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले 8 बजिसकेको छ भने अब यो मेरो पछाडिपट्टि देख्नुहुन्छ स्ट्रङ रुम, जुन कालिम्पोङको एसयुएमआई स्कुललाई स्ट्रङ रुम बनाइएको छ भने यहाँनिर मतगणना सुरु हुनेछ। तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, प्रथममा पोस्टल ब्यालेट मतगणनालाई गन्ती गरिसकेपछि त्यसको बादमा इभिएम मसिनको गन्ती हुनेछ भने मतगणना सुरु भइसकेको छ, यानि कि पोस्टल ब्यालेट गन्न सुरु भइसकेको छ। अहिले जुन सुरक्षा व्यवस्था छ अझै तगडा रूपमा यहाँनिर अप्नाइएको छ भने कालिम्पोङ सहरको चप्पा चप्पा गली गलीमा पनि सुरक्षा व्यवस्था अप्नाइएको छ। र दर्शकवृन्द, तपाईँलाई जानकारी गराउन चाहन्छु, आगामी 23 तारिक जुन कालिम्पोङमा चुनाव भएको थियो, सम्पूर्ण पश्चिम बङ्गालमा चुनाव भएको थियो भने आज त्यसको फलाफल हुने दिन, यानि कि कालिम्पोङमा कसले गर्ला राजतिलक, कसले बनाउला कालिम्पोङमा सरकार, कसले सत्ता हाँक्ला भन्ने कुरा यो सबैको मनमा जिज्ञासा रहेको छ भने मतगणना सुरु भइसकेको छ। तपाईँहरूलाई हामी यो जानकारी गराउन चाहन्छौँ, ठिक 8 बजीदेखि मतगणना सुरु भइसकेको छ र 8 बजीको तपाईँहरूलाई अपडेट दिइरहेछौँ हामी कि यहाँबाट अहिले प्रथममा पोस्टल ब्यालेट भोटलाई गन्ती गरिनेछ भने त्यसको बादमा इभिएम मसिनको भोटलाई गन्ती गरिन्छ। र दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ तमाम सुरक्षा व्यवस्था यहाँनिर अप्नाइएको छ र मतगणना सुरु भइसकेको छ र तपाईँहरूलाई हामी पल पलको रिपोर्ट हामी फेरि दिनेछौँ। त्यति बेरसम्म हेर्दै गर्नुहोस् कञ्चनजङ्घा 360।